Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 5000 प्रश्नोत्तरहरू 100 दिनमा ल्याउने क्रममा यो 47औं दिन रहेको छ र यस 47औं दिनमा हरितगृह प्रभाव सम्बन्धी विविध 50वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, ब्याङ्किङ अन्य संस्थानहरूको पनि तयारी कक्षा सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ हरितगृह प्रभाव भनेको के हो? पृथ्वीको वातावरणमा भएका केही ग्यासहरूले सूर्यबाट आउने तातो ऊर्जा अवशोषण र पुनः उत्सर्जन गर्दा पृथ्वीको तापमान बढ्ने प्रक्रिया नै हरितगृह प्रभाव हो। त्यस्तै हरितगृह प्रभाव बढाउने प्रमुख ग्यास कुन हो? Carbon dioxide CO2, methane CH4, nitrous oxide N2O रहेका छन्। त्यस्तै ग्रिन हाउस ग्यास भनेको के हो? ती ग्यासहरू जसले सूर्यबाट आउने ऊर्जा वातावरणमा फसाएर पृथ्वीको तापमान बढाउने कार्य गर्दछ, त्यस्तोलाई चाहिँ ग्रिन हाउस ग्यास भनिन्छ। त्यस्तै जलवायु परिवर्तनको प्रमुख कारण कुन ग्यासको अत्याधिक वृद्धि हो? Carbon dioxide. त्यस्तै ओजोन तहको कार्य के हो? सूर्यबाट आउने हानिकारक पराबैंगनी युभी अल्ट्राभायोलेट रेज जसलाई भनिन्छ, त्यस्ता किरणहरूलाई अवशोषित गर्नु हो। त्यस्तै जलवायु परिवर्तनको प्रमुख कारण के हो? हरितगृह ग्यासहरूको उत्सर्जन। त्यस्तै कोल्ड स्पट केसँग सम्बन्धित छ? यो ओजोन तहको क्षरण वा ओजोन तह पातलिनु वा ओजोन तहमा प्वाल पर्नु नै कोल्ड स्पट भनिन्छ। त्यस्तै हरितगृह प्रभावको प्रमुख परिणाम के हुन सक्छ? पृथ्वीको तापमान बढ्नु। त्यस्तै कार्बन डाइअक्साइडको प्रमुख स्रोत के हो? जीवाश्म इन्धनको जलन। त्यस्तै मिथेन ग्यास मुख्यतः कहाँबाट उत्सर्जित हुन्छ? कृषि गतिविधिहरू र माछा पालन। त्यस्तै जब अधिक ग्रिन हाउस ग्यास वातावरणमा उत्सर्जित हुन्छ तब के हुन्छ? जलवायु प्रणालीको परिवर्तन हुन्छ। त्यस्तै जलवायु परिवर्तनको प्रमुख कारण के हो? मनुष्यद्वारा वातावरणमा ग्रिन हाउस ग्यासको उत्सर्जन। त्यस्तै कार्बन डाइअक्साइडको स्तर बढ्नुले के प्रभाव पार्छ? जलवायु परिवर्तन र अत्याधिक तातो मौसम हुन्छ। त्यस्तै हरितगृह ग्यासहरूको उत्सर्जन घटाउनका लागि के गर्न सकिन्छ? वृक्षारोपण र वन संरक्षण। त्यस्तै ग्रिन हाउस प्रभावलाई सामान्यतः कुन शब्दसँग तुलना गरिन्छ? काँचको घरसँग। त्यस्तै हरितगृह ग्यासहरूको प्रमुख कार्य के हो? सूर्यको तातो ऊर्जा पृथ्वीमा फसाउनु हो। त्यस जलवायु परिवर्तनको असरले कस्तो मौसम देखा पर्न सक्छ? अधिक वर्षा र तुफान। त्यस्तै हरितगृह प्रभावलाई घटाउन के गर्न सकिन्छ? नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोग गर्न सकिन्छ। त्यस्तै समुद्र स्तरको वृद्धि मुख्यतः के कारणले हुन्छ? बरफ पग्लेर। त्यस्तै नाइट्रस अक्साइडको प्रमुख स्रोत के हो? कृषि र औद्योगिकीकरण। त्यस्तै हरितगृह प्रभावको नियन्त्रणको लागि कुन कदम महत्त्वपूर्ण छ? जीवाश्म इन्धनको दहन घटाउनु, वृक्षारोपण र वन संरक्षण गर्नु, ऊर्जा बचत गर्ने उपायहरू अपनाउनु रहेका छन्। त्यसै वायुमण्डलमा मिथेनको स्तर बढ्नुले के परिणाम ल्याउँछ? तापमान बढ्दछ। त्यसै हरितगृह प्रभावको कारण पृथ्वीको तापमान किन बढ्छ? वातावरणले सूर्यको तातो ऊर्जा अवशोषण र पुनः उत्सर्जन गर्दछ, त्यही भएर चाहिँ तापमान वृद्धि हुन्छ पृथ्वीको। त्यस्तै अर्को प्रश्न रहेको छ, ओजोन तहमा गडबडी उत्पन्न हुनुको प्रमुख कारण के हो? CFC chlorofluorocarbon जस्ता रासायनिक पदार्थहरूको उत्सर्जन हो। त्यस्तै ओजोन तहको विनाशका कारण के प्रभावहरू पर्न सक्छ? स्वास्थ्यमा प्रभाव जस्तै क्यान्सर र आँखामा समस्या। त्यस्तै ओजोन तहको विनाश मुख्यतः कुन क्षेत्रमा देखा पर्छ? दक्षिणी ध्रुव क्षेत्र। त्यस्तै CFCको प्रयोग पहिलो पटक केमा भएको थियो? एरोसोल स्प्रे र फ्रिजहरूमा। त्यस्तै ओजोन तहको संरक्षणका लागि अन्तर्राष्ट्रिय समझदारी कुन सम्झौताले बनाएको हो? Montreal protocol. त्यस्तै ओजोन तहको संरक्षणको लागि के कदमहरू चालिएका छन्? CFCको उत्पादन र प्रयोगमा रोक लगाइएको छ। त्यस्तै ओजोन तहको विनाशको प्रभाव अन्तर्गत के पर्न सक्छ? युभी किरणहरूको वृद्धिको कारण स्वास्थ्यमा समस्या। त्यस्तै वातावरणको मुख्य घटक के हो? जल, माटो, वायु आदि। त्यस्तै प्राकृतिक संसाधनहरूको अधिकतम उपयोगका कारणले के हुन्छ? वातावरणको प्रदूषण। त्यस्तै वायुमण्डलमा नाइट्रोजनको प्रतिशत कति हो? 78% हो। त्यस्तै अम्लीय वर्षा कस्ता रासायनिक पदार्थहरूको कारण हुन्छ? सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड। त्यस्तै प्रदूषणको मुख्य कारण के हो? मानव क्रियाकलापहरू, उद्योग आदि। त्यस्तै प्रदूषणको मुख्य स्रोत के हो? जीवाश्म इन्धनको जलन, हरितगृह ग्यासको उत्सर्जन, औद्योगिकीकरण र वाणिज्यिक गतिविधिहरू। त्यस्तै पृथ्वीको वातावरणमा पानीको मुख्य रूप कुन हो? जलवाष्प। त्यस्तै वातावरणीय स्थायित्व भन्ने अवधारणा के हो? पारिस्थितिकीय प्रणालीको सन्तुलन कायम राख्नु हो। त्यस्तै अम्लीय वर्षा के हो? यो खतरनाक रासायनिक पदार्थको कारण हुने वर्षा हो। त्यस्तै प्रदूषणको मुख्य प्रकार के के हुन्? जल प्रदूषण, वायु प्रदूषण, माटो प्रदूषण र ध्वनि प्रदूषण पनि हुन्छ। त्यस्तै पर्यावरणीय शिक्षाको उद्देश्य के हो? प्राकृतिक संसाधनहरूको संरक्षण, प्रदूषणको हानिकारक असरहरूको बारेमा जानकारी दिनु, वातावरणको बारेमा जनचेतना फैलाउनु आदि हुन्। त्यस्तै पुनःचक्रण के हो? सामग्रीको पुनः उपयोग गर्ने प्रक्रिया नै पुनःचक्रण हो। त्यस्तै वायु प्रदूषणको प्रमुख कारण के हो? गाडी र उद्योगबाट निस्कने धुवाँ। त्यस्तै जल प्रदूषणको कारण के हो? जलस्रोतहरूमा हानिकारक रसायन, ढल, फोहोर मिसिनु आदि हुन्। त्यस्तै माटो प्रदूषणको मुख्य कारण के हो? औद्योगिक कचरा र रासायनिक मलको प्रयोग हुनु हो। त्यस्तै वायु प्रदूषणले कस्तो स्वास्थ्य समस्या निम्त्याउन सक्छ? क्यान्सर र श्वास प्रश्वासका समस्याहरू। त्यस्तै प्रदूषण नियन्त्रणका लागि कुन उपाय उपयोगी हुन्छ? पुनःचक्रण र हरित ऊर्जा स्रोतहरूको प्रयोग। त्यस्तै प्रदूषणको कारण समुद्रमा के समस्या पर्न सक्छ? समुद्रको पानी प्रदूषित हुन्छ र समुद्री जीवन सङ्कटमा पर्न सक्दछ। त्यस्तै प्रदूषण नियन्त्रणको लागि कुन नीति उपयोगी हुन सक्छ? फोहोर र प्रदूषण फैलाउने औद्योगिक गतिविधिहरूलाई नियन्त्रण गर्नु। र आजको अन्तिम प्रश्न रहेको छ, वायुमण्डलमा सीएफसीको प्रभाव के हो? ओजोन तहको विनाश। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।